2 शमुएल 15 अध्याय। अब्सालोमको षड्यन्त्र। त्यसपछि अब्सालोमले आफ्नो निम्ति एउटा रथ, घोडाहरू र आफ्नो अघि अघि दगुर्नलाई 50 जना मानिसहरू लिए। तिनी बिहान सबेरै उठेर सहरको मोल ढोकातिर जाने बाटोनेर उभिने गर्थे। अनि कुनै मानिस राजा कहाँ इन्साफ माग्न आउँदा अब्सालोमले त्यस मानिसलाई बोलाएर कुन सहरबाट आएको हो भनी सोध्थे। हजुर, म इजरायलको फलानु कुलको हुँ भनी जब तिनले जवाब पाउँथे, तब अब्सालोमले त्यसलाई भन्थे, तिम्रो मुद्दा त ठिकै रहेछ, तर तिम्रो मुद्दा सुन्ने राजाको कुनै प्रतिनिधि नै छैन। अनि अब्सालोमले अझै यसो पनि भन्थे, यदि म यस देशमा न्यायाधीश नियुक्त भएको भए यस्तो मुद्दा ल्याउने हरेक मानिसको ठिक इन्साफ गरिदिने मेरो कर्तव्य हुने थियो। जब कुनै मानिस तिनलाई साष्टाङ्ग दण्डवत गर्नलाई आउँथ्यो, तब अब्सालोमले आफ्नो हात पसारेर त्यसलाई समाति अँगालो हालेर मही खान्थे। राजा कहाँ इन्साफ माग्ने हरेकसँग यस्तै व्यवहार गरेर अब्सालोमले इजरायलीहरूको प्यार आफूतिर खिचे। 4 वर्षपछि अब्सालोमले राजालाई भने, परमप्रभुको निम्ति भाकल पूरा गर्नलाई म हेब्रोनमा जान चाहन्छु, किनभने म अरामको गसुरमा हुँदा मैले यो भाकल गरेको थिएँ। यदि परमप्रभुले मलाई यरूशलेममा ल्याउनु भयो भने म हेब्रोनमा परमप्रभुको आराधना गर्नेछु। राजाले जवाब दिए, शान्तिसित जाऊ। तब तिनी हेब्रोनमा गए। तब अब्सालोमले इजरायलका सबै कुलहरूमा यसो भनेर गुप्त समाचार वाहकहरूलाई पठाए, तुरहीको स्वर सुन्ने बित्तिकै तिमीहरूले भन, अब्सालोम हेब्रोनमा राजा हुनुभयो। 200 जना मानिसहरू यरूशलेमबाट अब्सालोमका साथ गएका थिए। तिनीहरूले निम्तो पाएका थिए र यस कुराको केही थाहै नपाए तिनीहरू अजानमा गए। अब्सालोमले बलिदान चढाइरहँदा गिलोह सहरबाट दाउदका सल्लाहकार गिलोनी अहितोपेल पनि बोलाइ पठाए। यो षड्यन्त्र खुब प्रबल हुँदै गयो र अब्सालोमतर्फ लागेका मानिसहरूको संख्या पनि बढ्दै गयो। दाउद यरूशलेमबाट भागेका। एकजना सन्देशवाहक आएर दाउदलाई भन्यो, इजरायलका मानिसहरूको मन त अब्सालोमतिर छ। तब दाउदले आफूसित यरूशलेममा भएका अधिकारीहरूलाई भने, हामी झट्टै भाग्नुपर्छ, नत्र त हामी कोही पनि अब्सालोमको हातबाट उम्कन पाउने छैनौँ। हामी तुरुन्तै भाग्नुपर्छ, नत्र त त्यो हामीमाथि आइलाग्नेछ र सहरमा भएको कसैलाई पनि दया नदेखाएर त्यसले हामीमाथि विपत्ति ल्याउनेछ। राजाका अधिकारीहरूले भने, हजुरले जसो उचित सम्झनुहुन्छ त्यसो गर्नलाई हामी तयार छौँ। तब राजा निस्केर गए र महलको हेरचाह गर्ने 10 जना उपपत्नीहरू बाहेक तिनको घरानाका सबै मानिसहरू पनि तिनकै पछि पछि लागे। तिनीहरू केही टाढासम्म गएर अडिए। गातबाट राजाका साथ आएका 600 गित्ती अनि सबै करेती र पेलेथी सहित सबै मानिसहरू राजाका सामुन्ने हिँडेर गए। तब राजाले गित्ती इत्तैलाई भने, तिमी किन हामीसँग आउँदैछौ? फर्की गएर राजा अब्सालोमसँग बस, किनभने तिमी एक विदेशी हौ र तिमी आफ्नो देशबाट निकालिएका पनि हौ। तिमी त हिजो अस्ति मात्र आएका हौ, अनि आज मेरो भ्रमणमा मसित तिमीलाई सहभागी हुन मैले कसरी कर लाउनु? म कहाँ जानेछु म आफै जान्दिन। घर जाऊ र तिम्रा निज देशवासीहरूलाई पनि साथै लैजाऊ। कृपा र विश्वास तिमीसित रहुन्। तर इत्तैले यसो भनेर राजासँग शपथ खाए, जीवित परमप्रभुको नाउँमा र मेरा राजाको नाउँमा शपथ खाएर म भन्दछु कि तपाईँ मेरो प्रभु र राजा जहाँ हुनुहुन्छ त्यही यो तपाईँको दास पनि हुनेछ। म बाँचु वा मरु। दाउदले इत्तैलाई भने, हुन्छ, अघि हिँड। यसरी गित्ती इत्तै आफ्नो जम्मै दल र तिनीसँग भएका सबै लाभा लस्कर साथ हिँडे। यसरी तिनीहरू सबैजना निस्केर जाँदा सारा देशका मानिसहरू धुमधाम रुन लागे। राजा किद्रोन खोल्सा पार गर्न लागे र सबै मानिसहरू मरुभूमितिर बढ्न लागे। सादोक पनि सबै लेबीहरूको साथमा त्यहाँ थिए। तिनीहरूले परमेश्वरको करारको सन्दुक बोकेर लगिरहेका थिए।
त्यो चाहिँ तिनीहरूले अडाएर राखे र सबै मानिसहरू सहरबाट निस्केर नजाउन्जेल अबियाथारले बलिदानहरू चढाउन लागे। तब राजाले सादोकलाई भने, परमेश्वरको सन्दुक सहरमा फर्काएर लैजाऊ। यदि परमप्रभुको निगाह ममाथि रह्यो भने उहाँले मलाई फर्काएर ल्याउनुहुनेछ र म सन्दुकलाई र उहाँको वासस्थानलाई फेरि देख्न पाउनेछु। यदि उहाँले मसँग प्रसन्न हुनुहुन्न भनी भन्नुभयो भने म यहीँ छु। उहाँले मलाई जे गर्न चाहनुहुन्छ सो मसँग गरून्। राजाले सादोक पुजारीलाई यसो पनि भने, के तिमी भविष्य देख्न सक्छौ होइन र? तिमी र अबियाथार, तिम्रा छोरा अहिमास र अबियाथारका छोरा जोनाथनलाई साथमा लिएर शान्तिसँग सहरमा फर्केर जाऊ। म मरुभूमिका जगारहरूमा तिमीहरूबाट खबर नआउन्जेल पर्खी बस्नेछु। तब सादोक र अबियाथारले परमेश्वरको सन्दुक यरूशलेममा फर्काई लगे र तिनीहरू त्यही नै बसे। जैतुन डाँडाको उकालोमा जाँदा दाउद रोए। तिनले शिर ढाकेका थिए र नाङ्गो खुट्टाले हिँडेर गए। तिनीसँग भएका सबै मानिसहरू पनि शिर ढाकेर रुँदै हिँडे। षड्यन्त्रकारीहरूमध्ये अहितोपेल अब्सालोमसँग छन् भनी दाउदलाई सुनाइयो। तब दाउदले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, अहितोपेलको सल्लाहलाई व्यर्थ तुल्याइदिनुहोस्। जब दाउद डाँडाको टाकुरामा आइपुगे जहाँ परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरिन्थ्यो, तब अर्की हुसै आफ्ना लुगा च्यातिकन आफ्नो शिरमा धुलो हालेर दाउदलाई भेट गर्न आएका थिए। दाउदले तिनलाई भने, तिमी मसँग आयो भने मलाई भार मात्र हुनेछ, तर यदि तिमी सहरमा फर्की गएर अब्सालोमलाई म हजुरको दास हुनेछु, अहिलेसम्म त म हजुरको पिताको दास थिएँ, तर अब म हजुरको दास हुनेछु भनी भन्यौ भने अहितोपेलको सल्लाह खतम गर्नमा तिमीले मलाई सहायता गर्न सक्नेछौ। तिमीलाई थाहै छ कि सादोक र अबियाथार पुजारीहरू तिमीसँग हुनेछन्। राजाको महलमा जे जे कुरा तिमी सुन्नेछौ ती सबै तिनीहरूलाई भनिदेऊ। तिनीहरूसँग सादोकका छोरा अहिमास र अबियाथारका छोरा जोनाथन छन्। तिमी जे सुन्छौ तिनीहरूद्वारा मलाई बताई पठाउने गर। यसैले अब्सालोम यरूशलेममा पस्दा पस्दै दाउदका मित्र हुसै सहरमा आए।